दर्शकवृन्द, गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा सुरुवाती 22 दिनमा धमाकेदार कमाई गरेर आजबाट 23औं दिनमा प्रवेश गरेको छ भने गत भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरूमध्ये माग्ने राजाले बक्स अफिसमा दमदार कमाई गरिरहेको छ भने उता जनै हराएको मान्छे सम्बन्धका धागाहरूले पनि बक्स अफिसमा ठिकठाकको कमाई गरेर 8 दिन पुरा गरेर बक्स अफिसमा आजबाट 9औं दिनमा प्रवेश गरेको छ भने गत बिहिबार यानि कि भदौको 12 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले पनि सुरुवाती 2 दिनमा औसतको व्यापार गरेर आजबाट तेस्रो दिन प्रवेश गरेको छ भने हिजोबाट प्रदर्शनमा आएको चलचित्र गुन्यो चोलोले पनि हिजो पहिलो दिन पार गरेर आजबाट दोस्रो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। देवकी प्रथाको कथावस्तु उठान गरेको यो फिल्म श्रावणको 23 गते पहिलो दिन नेपालभरि 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले चौथो सातामा कम सोच भए तापनि बक्स अफिसमा दमदार कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रका वितरक करण श्रेष्ठले हामीलाई दिनुभएको जानकारी अनुसार फिल्मले गत बिहिबार यानि कि सुरुवाती 21 दिन अझ भनौँ 3 हप्ता पार गरुन्जेलसम्म नेपाली बक्स अफिसबाट झन्डै 5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ भने चलचित्र हिजोबाट चौथो सातामा प्रदर्शन भएको छ। फिल्मले हिजो पनि बक्स अफिसमा झन्डै 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज 22औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा नै 50% सम्म र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70% सम्म रहने देखिन्छ भने चलचित्रले आज प्राप्त गरेका सम्पूर्ण सोजहरू हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज कम सोज भए तापनि 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। दर्शक महानुभावहरू, ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले भुइँ मान्छेको धनी हुने महत्वाकांक्षाको कथा भन्दछ। यो फिल्म पहिलो दिन भाद्र 6 गते नेपालभरि 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकबाट पनि मिक्स्ड टु पोजिटिभ रेस्पोन्स नै प्राप्त गरिरहेको छ भने चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। हुन त अहिलेसम्म फिल्मको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन, यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार हिजो 8 दिनसम्म यो फिल्मले झन्डै 3.5 करोडदेखि लिएर 3 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। त्यसैमाथि आज शनिबार सार्वजनिक बिदा, त्यसै कारणले चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 20 देखि 30% को लिइरहेको छ भने कतिपय हलमा त 50% सम्मको पनि अकुपेन्सी छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 70% सम्म रहने देखिन्छ भने प्राय हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज फेरि एकपटक बक्स अफिसमा बम्पर जम्प लिँदै 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल नेउपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन भाद्र 6 गते नेपालभरि 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्रले बक्स अफिसमा भने औसतको मात्र व्यापार गरिरहेको छ। फिल्मको आधिकारिक कमाई सार्वजनिक नगरिए तापनि हामीलाई प्राप्त इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 8 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 27 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि 15% को लिएको छ भने केही हलमा 30 देखि 50% को पनि छ। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 30% सम्म रहने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 40 देखि 50% को रहने देखिन्छ। चलचित्रले आज बक्स अफिसमा कतिपय सोजमा 80% सम्मको पनि अकुपेन्सी लिँदैछ भने कतिपय सोजहरू हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको पटकथा सुनिल नेउरे, सुफलमणि सापकोटा र आश्रित बुढाथोकीले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिग्देल, प्रवीण खतिवडा, ऋचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत बिहिबार यानि कि भाद्र 12 गतेदेखि नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर कम दर्शकले यो फिल्म हेरेका कारणले फुल्ली फिल्मको रिभ्यू भने निस्किएको छैन। चलचित्रले नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा भन्छ। यो फिल्मले नेपालको पीडा बोलेको बताएका छन् दर्शक महानुभावहरू। चलचित्र महिला प्रधान रहेका कारणले गर्दाखेरि पनि फिल्म ऋषि पञ्चमीदेखि प्रदर्शनमा आएको छ। चलचित्रको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 2 दिनमा त्यही 17 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले यति बेला मर्निङको सोमा 8देखि 10% ओभरअल अकुपेन्सी लिइरहेको छ भने कतिपय हलमा 20देखि 30% पनि छ। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 15देखि 20 र थुप्रै हलमा 30देखि 50% रहने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30देखि 40% रहने देखिन्छ। चलचित्रले बक्स अफिसमा आज केही हल हाउसफुल गर्दैछ भने केही हलमा 50देखि 80% पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज तेस्रो दिन 15देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। चलचित्रको वाकिङ अडियन्सहरू सिनेमा हेर्न भरि भराउ तरिकाले आउनुभयो र डे इभिनिङ तथा नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई 30 लाखसम्म पनि पुग्न सक्छ। अब कुरा गरौँ चलचित्र गुनियो चोलोको। समुद्र भट्टको निर्देशनमा समुद्र भट्ट, नाजिर हुसेन र बी भ्यान्सी जानुभनको लेखन तथा अभिनेता नाजिर हुसेन, सञ्चिता लुटेल, विशाल पहाडी, सुशील सिटौला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो गुनियो चोलो the dress, जुन चलचित्रमा नाजिर पारालिङ्गी पात्रमा देखिएका छन्। दर्शक महानुभावहरू, चलचित्रले अल्पसंख्यक लैङ्गिक समुदाय अर्थात् LGBTIQ समुदायको कथा भन्छ। फिल्मले आफ्नो पहिचान खुलाउनका निम्ति मुख्य पात्रले गरेको सङ्घर्षको कथा प्रस्तुत गरेको छ। फिल्म हिजोबाट नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ नै प्रदर्शनमा आएको छ। फिल्मले समीक्षा भने राम्रो पाएको छ, तर चलचित्रले पहिलो दिन बक्स अफिसमा भने कमजोर ओपनिङ गर्यो। आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले पहिलो दिन मात्र 5देखि 7 लाख हाराहारीको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रले यति बेला मर्निङको सोमा ओभरअल अकुपेन्सी 8देखि 10% लिएको छ भने डेको सोसम्म आइपुग्दा 15देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथि रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज कतिपय हलमा 50देखि 80% पनि अकुपेन्सी लिने देखिन्छ भने केही सोज हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यी पाँचवटा चलचित्रले बक्स अफिसमा कतिको कमाई गरे त्यो त चलचित्रका निर्माता, वितरक अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले यी पाँचवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी पाँच चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।